त सपोर्ट गरेको, सपोर्ट पनि गर्नु पर्यो गाइज। यति दिनमा यति सपोर्ट गर्दै पनि मलाई धेरै हुन्छ क्या, त्यही भएर गाइज सपोर्ट गर्नु पर्यो। उसलाई पनि सपोर्ट गर्नु पर्यो, उसलाई पनि सपोर्ट चाहिरहेको छ। रेशम छेत्री अनि
रेशम भ्लग्स भन्न, रेशम भ्लग्स है।
रेशम ब्लग्स तल डिस्क्रिप्सनमा। हेलो एन्ड नमस्ते, welcome back to my new episode. आप सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। Thank God. Vlog सुरु गर्छु भन्थे हैन, बत्ती आएन, बत्ती आएनको पीडा तपाईँहरूलाई सुनाउँछु भन्थे। क्या भाग्यमानी हुनुहुन्छ यार तपाईँहरू, म पनि एकदम भाग्यमानी छु यार। Thank God. जोस बत्ती नआएर यस्तो झ्याउ लागेको थियो के भनौँ र बापै। के हो कि यार, यस्तो घर बसी अब कामसम्म गइन्थ्यो, कामसम्म गएर केही मतलबै हुन्थेन। अनि घर बस्यो, बत्ती गएपछि यस्तो ल्याङ लाग्छ। अब वाइफाईमै छ सबै कुराहरू, युट्युबको खासै त्यो डाउनलोड गर्न भ्याइन्न, त्यसैले अनि के अरे त्यो मुखमै आउने आजभोलि बहुत अड्किन्छु, क्यामेरा पनि यस्तो गराउँछु, धेरै बिग्रियो, यो धेरै इम्प्रुभ गर्नुपर्ने छ। मैले चाहिँ हल्का यस्तो यस्तो परबाट गराए कस्तो होला, यस्तो परबाट गराए पनि ठिकै हुँदो रहेछ। मैले ह्यान्ड मिलाउँछु अनि यस्तो गरिदिन्छु कि, त्यही भएर यस्तो परबाट गर्नु पऱ्यो। सो अनि देखेको छ नि आरामले ल। सो बत्ती सत्ती पनि आएको थिएन, त्यही भएर म चाहिँ बल्टेर मजाले झ्याउ लगाएर युट्युबको एक दुईवटा डाउनलोड गरेको थिएँ, त्यही हेरिरहेको थिएँ। ठ्याक्कै बत्ती आएको, ठ्याक्कै भ्लग गराउँछु भने ठ्याक्कै बत्ती आयो। अनि आज चाहिँ घर एक्लै हो म, बहिनी पनि पढ्न घर आएर पनि खेल्न गइसक्यो, अनि मम्मी पनि उता जानुभएको छ। अनि सुन्ना छ आज घर चाहिँ सुन्ना। अब चाहिँ मस्त टिभी हेरेर बसिन्छ। अब टिभी खोलेर सुरु गरौँ भनेपछि अब भिडियोमा फेरि कपिराइट हानिदिन्छ, त्यही भएर भ्लग छिटो हाल्ने भन्थे। हिजो यताउति काम भएर मेरो फोन पनि हल्का हल्का इस्यु आएको थियो मोबाइलमा, त्यही भएर चाहिँ मैले भ्लग हिजो गराएन, त्यही भएर नरिसाउनु होला भ्लग हालेन भने। अनि thank you for this supporting guys, support गरिरहनु भएको छ हजुरहरूले पनि, मेरो पनि कोसिस जारी नै छ। धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई सपोर्ट गरेकोमा। मलाई यस्तै गरी सपोर्ट गर्दै जानु, म पनि एकदम रमाइलो रमाइलो भिडियो ल्याउने गर्छु। अनि मेरो टिकटकमा पनि गएर यसो सपोर्ट गर्नु पर्यो, सुशान्त भ्लग्स छ टिकटक आइडी चाहिँ, त्यसमा पनि गएर सपोर्ट गर्नु पर्यो है त गाइज हजुरहरू गएर। सो त्यही अब चाहिँ म बत्ती आयो, अब एकछिन फोन चार्ज लगाउनु पर्यो, अनि त्यसपछि मजाले एकछिन टिभी हेर्नु पर्यो, अनि त्यसपछि कहाँ गइ हुन्छ, के गरी हुन्छ, कस्तो हुन्छ, के हुन्छ आजको दिन चाहिँ, अनि त्यही हुन्छ। अहिले चाहिँ कति बजिसक्यो यार, 3 बज्न लागि, 3 बजिसक्यो। रुमको हालत पनि यस्तै छ, बाहिरै थिएँ म 2-4 दिन, त्यही भएर रुमको हालत पनि यस्तै छ। त्यही भएर अहिले चाहिँ रुम सुम मिलाउनु पर्ने हुन्छ। किन मेरो रुम यस्तो किन भयो भनेपछि भाइ बिरामी भएको थियो, त्यही भएर यहाँ त्यो झुल, त्यो फेरि अरू झुल लगाउनु मिल्दैन, यो झुल भयो भने सजिलो हुनु भयो मेरो झुल त्यो, अनि त्यो झुल पनि सजिलो हुन्छ भनेर चाहिँ आन्टीले माग्नुभयो। अनि त्यही भएर मैले चाहिँ आन्टीलाई दिएको थिएँ। अब अहिले गएर ल्याएर अनि त्यसपछि रुम मिलाउनु पर्ला, अनि त्यसपछि चाहिँ कता गइ हुन्छ त्यो हाम्रो रेशम भ्लग्सले कहाँ कहाँ जाऊँ भनिरहेको छ। अनि त्यसले यताउति सामान किन्नु छैन, मैले अस्ति भन्थेँ नि त पसल किन्नु लाग्छ भनेर, पसल चाहिँ किनिसक्यो त्यसले। लोकेसन चाहिँ पछि आफै हाल्छु भनेछ, मलाई नहाल भने, किनभने पहिला दिने होइन अरे, एकैचोटि भइसक्यो सरप्राइज दिन्छ अरे त्यसले हजुरहरूलाई। त्यही भएर चाहिँ अहिले त्यही पसलको लागि सामान ल्याउनु जाम्ला भनेर त्यो चाहिँ अहिले सुतेछ। म पनि एकछिन पल्टिरहेको थिएँ, बत्ती गएर त्यसलाई पनि बत्ती गएर झ्याउला सुतेर रहेछ। सो त्यही अब चाहिँ एकछिन फोन चार्ज लगाउँछु, अनि त्यसपछि तल गएर झुलो लिएर आउँछु, त्यसपछि भेटौँला है त। गाइस झन् मलाई चाहिँ एकदमै झ्याउलाएर म चाहिँ यससँग आएको, हेर्नु यसको हालत। अघिसम्म सुतिरहेको थिएँ, भर्खरै उठेर मोबाइल क्या मुखमा पानी पानी देखिरहेको छु। अनि कहाँ जाऊँ दुरेर आयो, ए रनिङ गरेर आएर रहेछ यो, कस्तो अल्झाउँछ कि यो।
भर्खर दुबेरेर आएको के? रनिङ गरेर आएको।
अनि जाने हो कि नै
अघि जाने बाबालाई लगेर जान्छु के, क्यास दिएर आउनु पर्न, पैसा दिएर आउनु पर्न त्यसलाई, त्यो परदेशीलाई।
बाबालाई कसलाई? सो त्यही हो, अब चाहिँ यो जान्छ बाबालाई लगेर, म पनि जान्छु अब। ट्याक्क लाएर रुमसुम मिलाउनु पर्यो। अब बहिनी पर खेल्न गएको छु, बहिनीलाई बोलाएर अनि त्यसपछि रुम मिलाउनु पर्ला। हेरौँ अगाडि के हुन्छ है त अब। सो गाइस के अरे अनि बहिनीलाई बोलाएर लिएर आउँछु भन्थे, अनि बहिनीलाई बोलाएर ठ्याक्क लिएर आउनु ठ्याक्कै यसले निस्क्यौँ न त अब भन्यो। अनि ठ्याक्क हामी चाहिँ अब निस्क्यो, घरदेखि निस्किसक्यौँ, त्यहाँ हेर्न जान लाग्छौँ अब।
अब त्यहाँ सिधै पसलमा गएर थाहा हुन्छ के गर्ने कस्तो गर्ने भनेर। अनि अरू चाहिँ त्यही हो, अब त्यहाँ पसलमा गएर हेरौँ के हुन्छ अगाडि अगाडि है त। सो गाइस हामी चाहिँ यहाँ आइसक्यौँ। अस्तिसम्म एउटा कुरा गरिरहेको थियो, फेरि आज फेरि एउटा कुरा गर्यो, दिमाग खराब मात्रै गरिदियो। अस्तिसम्म बेच्छु बेच्छु यताउति के के भनिरहेको थियो, अब फेरि आज फेरि नाइ यताउति मिस्त्रीले भने आएन यताउति भनेर उसलाई टेन्सनै गराइदियो क्या। अब उसको बाबा आएर अब अघि भन्थ्यो नि त्यसले बाबालाई लगेर जाने भनेर फिक्स भएर बाबालाई लगेर जान्छु भन्थ्यो, अहिले फेरि उसलाई टेन्सनै गराइदियो नि त, त्यो गराइदियो। अब फेरि कुरा गर्छौँ, कुरा मिल्यो भने मिल्यो। यस्तो बिगार्छन् नि यिनीहरूले मेरो भोइस। फेरि यतै आयो के, एकछिन रकम बेला वेट गरौँ। अब चाहिँ के अरे यहाँ कुरा गर्छौँ, अनि त्यसपछि कुरा गरेर चाहिँ के हुन्छ अनि फिक्स हुन्छ कि हुन्न यहाँ, अनि त्यसपछि भेट्छु हजुरहरूसँग हल्का यताउति भए त्यो कुरा मिलाइहालौँ, अनि त्यसपछि भेट्छु के हुन्छ के हुन्छ भन्छु म है त हजुरहरूलाई। सो गाइस हामी जान त्यहाँदेखि आइसक्यौँ, अनि त्यहाँ हल्का फुल्का कुराहरू केही पनि मिलेन, त्यही भएर चाहिँ सिधै घरमै आएको, कुरा मिलेन। अनि त्यही भएर अर्को पनि आइछ, के भएर त्यहाँ भन्दै
अरे के हो नि मान्छे भए चाहिँ एउटा कुरा गर्नुपर्छ होइन, हानिदिन्थ्यो मलाई अरू जस्तो भयो भए।
त्यस्तै हो, अब कुराकानी केही पनि मिलेन, कुरा बिग्रिएछ। 5-6 दिनदेखि यसलाई दुगुराको दुगुराइ रहेछ, फोन गराए गरे आऊ कहिले नआऊ, कहिले रेट कहिले के के भनेर के के मिलाएर रहेछ। लास्टमा के खेल्यो के भन्छन् छलकपट खेल्यो त्यसले, त्यही भएर सिधै आएको यहाँ।
छलकपट।
रुमको हालत त्यस्तै छ, झुल्याएर राख्ने भनेको आन्टी नै कहाँ जानु भएको रहेछ, रुम मिलाम्ला भनेको त्यस्तै भयो। अनि के गर्ने होला अब, अनि अब चाहिँ त्यही हो, आन्टी आउनुहुन्छ त्यसपछि झुल लिएर आउँछु, अनि त्यसपछि रुम मिलाउँछु, त्यसपछि भेट्नुपर्छ है त। सो गाइस मैले चाहिँ झुल पनि लिएर आइसकेको छु, झुल पनि आइछ, यो पनि आइछ। सो मैले चाहिँ अब बिस्तारै मिलाउँछु, हजुरहरू हेर्नुहोस् कसरी मिलाउँछु, कस्तो हुन्छ मेरो काम चाहिँ कमेन्ट गर्नु होला कस्तो काम हुन्छ भनेर। हेर्नुहोस् है त, मैले बिस्तारै मिलाउनु लाग्यो गाइस।
कौन है ये लोग? कहां से आते हैं ये?
डन।
सो गाइस मैले चाहिँ होइन पुरै मिलाएर भ्याइदिएको, यति मिलाएर स्यास्यारे फ्याँ हुन्छ। गर्मी महिना यस्तो हुन्छ के भनौँ मेरो पसिना चिसो महिना कस्तो गरेर लगाएर बस्नुपर्छ, गर्मी महिना हेरेर चिसो महिना बिस्तारै मिलाउनु मन लागिरहेको छ, गर्मी महिना लाग्दैन कि यस्तो गराइदिए गर्मीले। अहिले चाहिँ रुम चिरी च्याट्ट परिसकेको छ, त्यहाँ त अब त्यस्तै हालत छ, त्यहाँ कुरा के गरौँ र अब चाहिँ त्यही हो, रुमसुम पनि मिलाइयो। अर्को हेर्नु न यता हाँस्या। अनि सो त्यही हो, अब चाहिँ म के भन्न चाहन्छु भने यस्तो गाह्रो हुन्छ भ्लग गराउन, हजुरहरूको मनोरञ्जनको लागि यस्तो दामी दामी भ्लगहरू गरेर हालिरहेको हुन्छु। अब हजुरहरूलाई राम्रो लाग्छ कि लाग्दैन त्यो मलाई थाहा छैन है, अनि के कस्तो लाग्छ, अब राम्रै लाग्छ होला हजुरहरूलाई मेरो भ्लग चाहिँ। यस्तो हजुरहरूको लागि यस्तो मनोरञ्जन गर्छु यार, गरी खाइ त सपोर्ट गरेको, सपोर्ट पनि गर्नु पऱ्यो गाइज। यति दिनमा यति सपोर्ट गर्दै पनि मलाई धेरै हुन्छ क्या, त्यही भएर है सपोर्ट गर्नु पऱ्यो, उसलाई पनि सपोर्ट गर्नु पऱ्यो, उसलाई पनि सपोर्ट चाहिरहेको छ। रेशम छेत्री अनि
रेशम भ्लग्स भन्न, रेशम भ्लग्स है।
रेशम ब्लग्स तल डिस्क्रिप्सनमा मेन्सन गरेको हुन्छ, यसलाई त्यो हेर्नु होला, सपोर्ट गर्नु पऱ्यो गाइज। अब हामी भर्खर भर्खर नयाँ आएको सानोतिनो भ्लगरहरूलाई सपोर्ट गर्नु पऱ्यो, बिस्तारै बिस्तारै हामी पनि अलि रमाइलो रमाइलो हुन्छ, यताउति हुन्छ, अलि रमाइलो रमाइलो भ्लगहरू पनि आउँछ। अहिले चाहिँ त्यस्तो केही सोचेको छैन, यताउति काममा यता बिजी भइरह। भोलि चाहिँ एकदम रमाइलो एकदम बवाल हामी दुईजनाकै च्यानलमा होइन बवाल भिडियो आउनेवाला छ।
नानी।
अनि सो त्यही अब चाहिँ यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। च्यानलमा पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। सो यति भन्दै म बिदा माग्छु हजुरहरूसँग। हस् त बाई बाई गाइज।